हेलो कनिचिवा मिनासान। आज चाहिँ हामीले जापानिज ल्याङ्ग्वेजको क्वेसन वर्ड भनेको डब्लुएच क्वेसन सम्बन्धी एकदमै इम्पोर्टेन्ट च्याप्टर ल्याएको छौँ। यसमा चाहिँ जति पनि जापानिज ल्याङ्ग्वेजको एकदमै म्याक्सिमम युज हुने तपाईँको क्वेसनहरू, क्वेसन सोद्धाखेरि अब धेरै हामीले पढ्छौँ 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 तर क्वेसन चाहिँ बुझेको हुँदैनौँ। क्वेसन कसरी सोधेको छ, क्वेसन के सम्बन्धी सोधेको छ भन्ने सम्बन्धी हामीले चाहिँ बुझेको हुँदैनौँ। यसमा चाहिँ आज डिफ्रेन्ट डिफ्रेन्ट क्वेसनहरूलाई चाहिँ कसरी सोध्ने, त्यो प्रश्नलाई चाहिँ के भन्छ जापानिजमा चाहिँ क्वेसन सोध्नको लागि चाहिँ त्यो प्रश्नलाई चाहिँ के भन्छ भन्ने सम्बन्धी चाहिँ आज सबै लिस्ट आउट गरेको छौँ। यसमा चाहिँ एकदमै इम्पोर्टेन्ट इम्पोर्टेन्ट महत्त्वपूर्ण कुराहरू चाहिँ राखेको छौँ है। क्वेसन वर्ड भनेको छ प्रश्नात्मक शब्दहरू, क्वेसनहरू सोद्धाखेरि चाहिँ प्रयोग हुने डब्लुएच वर्डहरू छ है। यसलाई चाहिँ सबैभन्दा जापानिज ल्याङ्ग्वेजको एकदमै स्ट्रङ पार्ट हो है यो। यो नजानेपछि चाहिँ तपाईँको कस्तो क्वेसनले के भनेको छ, क्वेसन के सम्बन्धी सोधेको छ, क्वेसन कसरी सोध्ने भन्ने कुरा चाहिँ केही पनि बुझिँदैन। यो चाहिँ तपाईँले कण्ठ पार्नुभयो अथवा चाहिँ पढेर राम्रोसँग बुझ्नु भएको छ भने क्वेसनले अरू नबुझे पनि क्वेसन चाहिँ कसरी सोधेको छ, के सम्बन्धी क्वेसन सोधेको छ भन्ने कुरा एकदमै इम्पोर्टेन्ट हुन्छ है, एकदमै राम्रोसँग बुझिन्छ। सुरुमा छ तपाईँको वाट है। वाट भनेको नान अथवा नानी, यसको नेपाली अर्थ छ के। यो नान नानी छ। नान चाहिँ तपाईँको जस्तै तपाईँको टाइमहरू, कुनै अब्जेक्टहरू, वस्तुहरूलाई सोद्धाखेरि नान प्रयोग गरिन्छ भने तपाईँको नानी भनेको चाहिँ तपाईँको क्रियापद, के खानुहुन्छ, के गर्नुहुन्छ भनेर चाहिँ क्रियापद सम्बन्धी के किन्नुहुन्छ भन्दाखेरि चाहिँ नानीको प्रयोग गरिन्छ। जस्तै कोरेवा नान देशका, यो वस्तु चाहिँ के हो, अनि चाहिँ तपाईँको नान यो विदेशका, नान गाचु देशका भनेर टाइमहरू सोद्धाखेरि चाहिँ नानको प्रयोग गरिन्छ। नेपालीमा चाहिँ के भनिन्छ है। अब अर्को छ when. When भनेको इचु, इचु भनेको के भयो त कहिले। अर्को छ वेयर। वेयर भनेको दोको अथवा दोचिरा भनेको नेपालीमा कहाँ। अर्को छ हु। हु भनेको दारे अथवा दोनाता। दारे भनेको नर्मल हो हैन, दारे भनेको चाहिँ नर्मल भनेको एउटा चाहिँ नर्मल कुरा, आफ्नै लेभलको आफूभन्दा सानोसँग चाहिँ कुरा गर्दा अथवा प्रश्न सोद्धाखेरि चाहिँ दारेको प्रयोग गरिन्छ भने दोनाता भनेको चाहिँ अलिकति पोलाइट फर्म, अलिकति रेस्पेक्टफुल वर्ड हो है, यसको चाहिँ को। अर्को छ which. Which भनेको दोनो अथवा दोरे भनेको कुन भनेर भन्छ। वाइ भनेको नाजे, नान्दे र दोसित्ते भन्छ, नेपालीमा किन। What is it of भनेको छ जापानिजमा चाहिँ नान नो, नेपालीमा के को, के को भनेर भन्दाखेरि चाहिँ नान नोको प्रयोग गरिन्छ। अब यसपछि छ तपाईँको when is it of भनेको छ इचुनो। When is it of भनेको इचुनो भनेको कहिले को भनेर भनेको छ है। त्यसपछि where is it from भनेको छ जापानिजमा चाहिँ दोको नो, नेपालीमा कहाँको। हुज भनेको दारिनो, कसको भन्नुपर्दा चाहिँ दारिनोको प्रयोग गरिन्छ है। अर्को छ नथिङ। नथिङ भनेको केही पनि है, केही पनिलाई नानीमो, केही पनि नानीमो। अर्को छ now here भनेको जता पनि है। दोको मो भनेको कहीँ पनि, दोको मो भनेको कहीँ पनि। जस्तै त्यसपछि छ नो बडी भनेको कोही पनि, दारे मो, दारे मो भनेको कोही पनि, दारे मो भनेको कोही पनि। जस्तै यो कक्षा कोठामा कोही पनि हुनुहुँदैन भन्दाखेरि दारेमोको प्रयोग गरिन्छ। अर्को छ समथिङ। समथिङ भनेको केही, जापानिजमा भन्छ निहोङ्गोदे नानी खा, नानी खा भनेको केही। समवेयर भनेको दोको खा, समवेयर भनेको दोको खा कहीँ। समबडी भनेको दारे खा भनेको कोही, समबडी भनेको दारे खा, दारे खा भनेको कोही। अर्को छ how. How भनेको कसरी है, जापानिज सोद्धाखेरि दो यात्ते, दो यात्ते भनेको जस्तो चाहिँ तपाईँ यहाँदेखि भनौँ कोटेश्वरदेखि बागबजारसम्म, बानेश्वरदेखि चाहिँ तपाईँको बागबजारसम्म, बुटोलदेखि काठमाडौँसम्म, काठमाडौँदेखि पोखरासम्म कसरी जानुहुन्छ भनेर भन्दाखेरि दोयात्ते भनेको कसरीको प्रयोग गरिन्छ, यसरी प्रयोग गरिन्छ है। अर्को छ how is it भनेको दोदेसका कस्तो छ, केही कुरा खानेकुराहरू दियो र त्यसलाई चाहिँ कस्तो छ भनेर सोद्धाखेरि त्यसको चाहिँ एडजेक्टिभ भनौँ न, विशेषण बुझाउँदाखेरि दोदेसकाको प्रयोग गरिन्छ। जस्तो तानोसी देश, ओइसी देश, मुजुखासी देश भन्दाखेरि चाहिँ दोदेसकाको प्रयोग गरिन्छ। त्यसपछि विथ होम भनेको कोसँग भनेको दारे तो, दारे तो भनेको कोसँग। त्यसपछि छ अलवेज, अलवेज भनेको इचुमो सधैँ, इचुमो जस्तै सधैँ तपाईँ के खानुहुन्छ, सधैँ कता जानुहुन्छ भन्दाखेरि चाहिँ इचुमोको प्रयोग गरिन्छ। अनि सम डे भनेको कुनै दिन भनेको इचुखा, इचुखा भनेको कुनै दिन है, कुनै दिन चाहिँ मेरो सपना चाहिँ घर बनाउने छ भन्दाखेरि चाहिँ इचुखा भनेर प्रयोग गरिन्छ। त्यसपछि जस्तै what happen भनेको के भयो, कसैलाई चाहिँ तपाईँको टाउको दुखेको छ अथवा अलिकति एकदम कमजोर फिल भएर एकदम चाहिँ तपाईँको रेस्ट गरिरहेको छ भनेर भने चाहिँ तपाईँले चाहिँ त्यसलाई चाहिँ के भयो अथवा टाउको दुखेको छ कि पेट दुखेको छ कि अथवा के समस्या भएको छ कि, त्यो हिसाबमा चाहिँ कसैलाई के भयो भनेर सोद्धाखेरि चाहिँ दौसिमास्ताकाको प्रयोग गरिन्छ है। दौसिमास्ताका भनेको के भयो। ल यसमा चाहिँ लगभग म्याक्सिमम डब्लुएच क्वेसन चाहिँ सबै प्रयोग भइसकेको छ। नान नानी, इचु, दोको दोचिरा, दारी दोनाता, दोनो दोरे, नाजे नान्दे दोसिते, नान्नो, इचुनो, दोकोनो, दारिनो, नानीमो, दोकोमो, दारीमो, नानीका, दोकोका, दारीका, दो यात्ते, दो देशका, दारितो, इचुमो, इचुखा, दो सिमास्ताका भनेर लगभग 22वटा चाहिँ डब्लुएच क्वेसन आएको छ। यसबाट लगभग धेरै म्याक्सिमम क्वेसन सोधिने भनेको यति नै हो डब्लुएच क्वेसनहरू। यसलाई चाहिँ राम्रोसँग हजुरले चाहिँ कण्ठ पार्नुभयो भने जस्तो पनि तपाईँको सेन्टेन्सहरू चाहिँ बनाउन सक्नुहुन्छ। यसलाई चाहिँ 100मा 100% नै हजुरहरूले कण्ठ पारेर लेखेर कण्ठ पार्नुहोला भन्ने चाहिँ मैले आशा गरेको छु। हजुरहरूले राम्रोसँग यसलाई चाहिँ अध्ययन गर्नुहोला है। ल आजलाई चाहिँ डब्लुएच क्वेसन यति नै गरौँ। हस्, सायोनारा, माताने।